नलजा न नलजा, किन लजाउँछस्? गोरो बनाउन मन लाग्छ अरे। कसो कसो भन्छ 24 क्यारेट भन्ने एउटा थिएन, गोरो हुनु मन लाग्छ, खैके जाति खैके।
जाँड भएको भए कस्तो मिठो हुन्थ्यो कोदोको।
आमा, फेरि भन भन।
जाँडले आयो।
यस्तो पनि हुन्छ। अहिले तिमीहरू लजाउँछौ नि, जस्तै अब यो भिडियोहरू हामी हाल्छौँ नि, पछि पछि हेर कि या यस्तो हुन्छ कि मलाई त्यो चाहिँ लास्टै उयो लाग्छ क्या, युट्युबमा हाल भने चाहिँ। तिमीहरू हाई भन नि त।
Hello.
Good morning everyone, सेवारो and namaste. Welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू, हजुरको सामु फेरि पनि नयाँ भिडियो एन्ड भ्लगको साथ उपस्थित भइसकेको छु। म चाहिँ एकदम सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ। साथीहरू, आज चाहिँ बिहान बिहान चाहिँ रात परिसक्यो, बिहान बिहान रात परिसक्यो। हाम्रो बेलबारीमा चाहिँ अहिले बिहान नै 8 बजे त रात परिसकेछ है साथीहरू। हेर्न सक्नुहुन्छ कस्तो भइरहेछ मौसम। हजुरहरूकोतिर चाहिँ के कस्तो छ? हाम्रोतिर चाहिँ रात पर्यो, पानी पर्न लाग्यो, पानी पर्न लाग्यो, खत्रै ठुलै पानी पर्न लाग्यो, बर्खा लागेको छ। अब साथीहरू असार पनि लागिसकेको छ, बर्खा त लागि नै हाल्छ होइन। दिनकै पानी पनि परिरहेछ। आज चाहिँ फेरि कालो भयो, कालो। ओ my God, यहाँ हेर्नुहोस् साथीहरू, क्रस फायर बाइक हेर्नुहोस्, ट्याक्क लाएर। 9:30 भइसक्यो, 8:30 भइसक्यो, 9 बज्न लागिसक्यो। पानी चाहिँ ठुलै पर्छ जस्तो छ। कसको छाता?
जसमिनको नि।
ए जस्मिनको छाता ल्याएको तिमीले। अनि साथीहरू, यी मेरो फुल अस्ति नै रोपेको देखाएको थिएँ नि मैले, हेर्नु फुल कति मजाले जरा त माथि माथि आएछ त, यसको त जरा माथि माथि आएछ। कति फुलको चाहिँ रहर लाग्छ हो मलाई, तर बाँच्न गाह्रो, फस्टाउन सक्दैन क्या, फस्टाउन सक्दैन मेन कुरा त। तर यो त दामी फस्टाएछ है। यसलाई चाहिँ रुम दामी हुँदाखेरि चाहिँ यसलाई टक्क रुममा लगेर राख्ने हो क्या यो फुललाई, हो किन भन्नु त। अनि यो पनि कस्तो मजाले फस्टाएको छ हेर्नु त। अनि यसमा पनि बच्चै बच्चा काटेको छ। पानी पर्यो साथीहरू, पानी पर्यो, पानी पर्यो। मैले तातो पानी खान्छु अब साथी। भित्र त अँध्यारो।
सो साथीहरू, यहाँ चाहिँ ब्राइट मेकअप गर्न आँटेको छ।
पुरै यतिमा देखेको। अनि साथीहरू, हामीले चाहिँ अघि खाना खाइसक्यौँ।
Self makeup, self bright makeup होइन।
अनि अब चाहिँ यहाँ लाइन पनि गएको छ, अनि स्ट्यान्ड छैन क्या, त्यही भएर लाइन आयो अहिले।
ऊ ऊ ऊ अभागी अभागी।
कुनमा राख्ने?
यति नजिकदेखि र टाढादेखि हेर्न सक्नुहुन्छ।
यस्तो हो क्या साथीहरू, जो सुकै जस्तो सुकै उयो भए पनि होइन, अब अलिकति नराम्रो लुगा, फोहोर लुगा र राम्रो लुगा लाउनुमा डिफ्रेन्ट देख्छ कि देख्दैन? त्यस्तै मेकअप पनि अलिअलि गरेपछि डिफ्रेन्ट देखिहाल्छ नि, त्यही होस् भनेर नि मेकअप गरिन्छ।
देख्छ, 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 देख्छ र देख्छ। हामी चाहिँ नेपाल हो, नेपाल, नेपाल।
तर पनि मैले त्यस्तो विधिको मेकअप गर्न आँटेको।
हामी नेपाल भए पनि फ्यान त फेरि पोर्चुगलको हो नि। फेरि हेर्न सक्नुहुन्छ, यता अर्जेन्टिना त पोर्चुगलले 5 गोल लगाएको, फ्यानै चेन्ज। अब भयो त यस्तो सामान हामीलाई परिवर्तन गराइदिन्छ पोर्चुगलले। देखिस्, 5 मात्र, 5 मात्र होइन,
इन्डिया कुरा गर्ने।
5 मात्र। फ्यान त छ साथीहरू, यो के अरे त्यो चाक पोल्दाखेरि, उयो चाक पोल्दाखेरि त्यो पोलेको पनि उयो के भन्छ, निको नआउने खालको चल्छ।
त्यो पासाङको बुढीकोमा पैसा माग्नु गयो अरे भोलि।
यस्तो गरेर घोप्टिरहेको भने
आइसक्यो त 16 गते, 3 महिना भएन गएको यो। 18 गते के भन्छ।
कस्तो चम्किरहेको छ त साँच्चै हेर्नेको। एकछिन म मार्दिएँ ल।
सो साथीहरू, म चाहिँ रेडी भइसकेँ। अनि अब चाहिँ म जाँदैछु पथरी। पथरी चाहिँ किन जान लागिरहेको भने अहिले हेर्नु ल। अनि मैले चस्मा पनि लगाएँ साथीहरू, चस्मा लाउने बित्तिकै अलिकति कस्तो कस्तो फिल हुन्छ क्या मलाई। सो त्यही हो, अहिले त्यहाँ समिराको बहिनीसँग जानु लागिरहेको। समिरा त चिन्नुहुन्छ होला, कति मैले भिडियोमा पनि देखाइरहेको हुन्छु। अन्त अब म जान्छु साथीहरू, हेर्दै गर्नुहोला है त। Let's go. मस्त मस्त अस्त व्यस्त मस्त व्यस्त मायालु। घाम मरत लाग्छ, घाम मरत लाग्छ, तर आज चाहिँ घाम लाग्दैन होला। अहिले भरे भरे चाहिँ लाग्छ कि बिहान बिहानै ठुलो पानी परिहाल्यो एकचोटि। जाँदैछु। हिँड्ने बेलामा यसरी खुट्टा कसैले धुन्छ? म धुन्छु। मेरो जहिले यहाँ तल यो बस्छ क्या, त्यही भएर। झम्के फुल पुरा हात पोलिरहेछ यो हात, यो खोर्सानी खाएर कस्तो विधिले। ल साथीहरू, म चाहिँ चल्दिएको ल, चल्दिएको ल, म साथीहरू चल्दिएको ल। अब यो लुगाको कस्तो यो उक्किएको हेरेर यहाँ अलो भन्ने सबै उक्केछ। अलो कि के थियो यो? अलो नै हो, अलो उक्केछ। घाम हल्का हल्का लागिरहेको छ, पानी पर्यो बिहान बिहान। ए अहिले पनि पानी परिरहेको छ क्या हो? म चाहिँ लागे बाटो तताएर यो कहाँ बोल्ने बेलामा चाहिँ किन आउँदैन क्या मलाई। यहाँनिर यो बत्ती पनि बालिरहेको छु कि मैले। अब त्यहाँ समिराकोमा जान्छु, तिनीहरू आइसक्यो होला अघि नै, त्यहाँ केराबारीदेखि आउने हो नि त। अनि खोर्सानी आइपुगिसकेको भन्दै थियो, आइपुगिसक्यो होला।
त्यही जान्छ होला।
पैसाको नाश लाटीहरू। साथीहरू म चाहिँ यहाँनिर आइसकेँ। यिनीहरू चाहिँ तिन चारजना यहीँनिर थुप्रेर मरेको रहेछ। कति चारजना छ यिनीहरू दिदी बहिनीहरू। अनि कान्छीले मलाई यहाँ कसरी ल्याइदिएको अरे?
के देखाइरहेको त्यो चाहिँ?
होइन देखाउँदा के हुन्छ त? गाइज यहाँ हेर्नुहोस्, मलाई कसरी ल्याइदिएको अरे बिचरा। त्यहाँ हेर्दैछ।
ए मैले लुगा नाकेको छु हौ म यहाँ।
अनि दिएको छैन त हौ। अनि तिमीहरू एउटै लुगा लगाएको छौ त?
अनि हामी चुन्न
किनेको
सिलाएको
सिलाएको? कतिमा सिलाइदियो?
500 अरे।
जम्मा जम्मी
मतलब दुईजनाको त
1000 दुईटा त,
अन्त
1000।
दुईजनाको त एउटाको 500।
होइन एउटाको 500। ठिकै हो त, राम्रो छ त हो,
त्यो त बेजारको बारे अहिले देखाइदिन्छु।
राम्रो छ त, मलाई त मन पर्यो त। तैँले पनि सिलाएको? ए तैँले त अर्को कलर।
बुनु यो कपडा
ए
अनि यिनीहरूको पाल, यिनीहरूको सकि त सकेको थियो यो कपडा, अनि मेरो पालमा
सकिसकेको
ए ए
यस्तै थियो। राम्रो छैन मेरो चाहिँ।
यो चाहिँ अलिकति यहाँ सुन्न, यहाँ सुन्न, तेरो पनि राम्रो छ, तर यिनीहरू यसको चाहिँ अलिकति त्यो फेन्सी टाइपको हुन्छ नि, हो त्यस्तो छ।
गाइज मलाई यिनीहरूले हेप्यो, हेर्नु न मेरो त राम्रै छ।
तेरो पनि राम्रो, तर सिलाइ त राम्रो। कसले सिलाइदिएको?
माथि हौ।
लु तिमीहरू हाई भन नि त।
केराबारीमा हौ। हेलो
बिल्ला नहान्नु।
गाइज,
अनि बिल्ला चाहिँ किन हान्नु?
के को बिल्ला हो? कस्तो मजा पो हुन्छ त। ओ यहाँ सुन न, आफैले हेर्नु होइन।
यो चाहिँ
अब के तैँले यसरी बनाउँदाखेरि हामी लजाउँछौँ नि, तर पछि तैँले भ्लग हालेको हेर्दा चाहिँ
आफू हेर्दाखेरि लु बोलेको भयो।
मलाई यही हो। यिनीहरू चाहिँ हाम्रै गाउँको हो क्या, खोलाघारीको हो क्या, हाम्रै गाउँको बहिनीहरू।
आमा
यस्तो हुन्छ यहाँ सुने, यस्तो पनि हुन्छ। अहिले तिमीहरू लजाउँछौ नि, जस्तै अब यो भिडियोहरू हामी हाल्छौँ नि, पछि पछि हेर कि या यस्तो हुन्छ कि मलाई त्यो चाहिँ लास्टै उयो लाग्छ क्या, युट्युबमा हाल भने चाहिँ जस्ट मेमोरी हुने रहेछ क्या।
याद त्यो यहाँ सुन, त्यो सानो केटाकेटीहरूको होइन, त्यो पछि ठुलो भएपछि देखायो भने कति खुसी हुन्छ।
कस्तो हुन्छ होला होइन?
मैले एउटा खोलेको त्यो
लु बन्द गर भयो।
भयो।
ए
यो आँप चाहिँ पाक्यो भने चाहिँ कसले खान्छ होला साथीहरू? ए बोट पनि कतिलो छ फेरि। आम्मामा,
अनि चारवटा फलिरहेछ
चारवटा तिनवटा हो।
यहाँ।
ए यता यो चाहिँ पाक्नु आँटेको छ है, यो चाहिँ पाक्नु आँटेको।
ए खाइदिउ।
अब यहाँ छुँदै यहाँ बोटमा झुन्डाउँदै।
खाने चाहिँ कसले हो थाहा छैन।
लु भात खाऊ, भात खाऊ, भात खाऊ। यिनीहरूले भात नखाएको रहेछ कि, यिनीहरूले भात दिन आँटेको रहेछ कि समिराले।
हात धुनै
लु बस बस बस।
ठुलो आएको थियो त अस्ति अस्ति त।
को हुन्छ नि, तारालाई चाहिँ फल्नु भएको रहेछ नि।
गाइजहरू भरे
के भन्छ हौ रातिहरू?
है गाइजहरू भरे मुखमा मुख गरम हुँदै
रात छैन गाई छैन हौ।
पुन्नु आइज, म खाइदिन्छु।
अमै म त खाँदिनँ।
गमका गम पारेर।
अँ हौ, यति बेलासम्म भात नखाइ बस्छ त।
उही सारा तँलाई कति राम्री देखिएको।
होइन होला।
तँलाई पनि राम्रै नै देख्छ, जा त एकचोटि।
पुन्नु उयो गर्न, फोटो खिच्दैन त्यसो भए।
मलाई पनि राम्रै देखेको छ नि।
अँ देखिहाल्छ नि।
तँलाई झन् एकदम
ओ राम्री नै देख्छ त नि, राम्री नै छौ तिमीहरू।
हो, धन्यवाद
आइफोन राम्रो
त्यही भएर दाँतमा सेतो लाइन गएको
धन्यवाद।
आमै लु बस बस भात खानु।
मलाई पनि किन्दैन आइफोन, किन्दैन मलाई।
ल ल ल
बुढो तैँले कतिमा
त्यो लुडो खेलेको उयोबाट नि पैसा आउँछ नि, अनि
ए ल अँ
अलिक उयो हेर्ने त्यहाँ मजाले।
अँ भ्युज बढाउने, भ्युज बढाउने, सेयर गर्ने बस्नु।
ए ओइ बस
त्यो पैसाले चाहिँ आइफोन किन्ने ल।
अनि भान्से चाहिँ किचनमा आँट्दैन, पाहुना मात्रै किचनमा आँट्ने,
अन्त
उनीहरूको रोजाइ नि अब
हिँड्न लु, छिटो भात खानु।
कस्तो त हौ अनि।
त्यसरी दाल यहाँ त
ल ल ल ल खाऊ खाऊ खाऊ, भित्रै बस भन्दैछ होला।
यो त भुँडीभित्र पसेर सास फेर्न गाह्रो भयो।
अँ ले ले
म यहाँ बस्छु।
बस बस,
मलाई त पिरो अमिलो चटपटे खानु मन लागिरहेको छ, गाडीले टाउकोमा लगाएर होला।
अहिले उयोले बेच्दैन यो भैयाले,
कसले?
बेचिहाल्छ नि, किन बेच्दैन।
उसकोमा खानु पर्ला
अहिले सपिएर जान्छु अनि मात्रै खाऊ।
यत्रो भात खाएपछि त खान्न यो। भरे दिउँसो पो त नि
तिमीहरू कति बेला जान्छौ? भोलि जानु नि अनि।
जाने, भरे त 4 बजीतिर।
भरे गफ गर्नुपर्छ क्या ला, भरे त्यहाँ
यिनीहरू भोलि जाऊ, हामी भरे गफ गर्नुपर्छ।
मलाई
राम्रो देखाए, भित्रतिर कालो कालो छ, राम्रो देखाइ।
कालो नेचुरल हौ, नेचुरल होइन, जस्तो छ त्यस्तै, जस्तो आयो त्यस्तै प्रस्तुत गरे ल।
के हुन्छ त होइन? अन्त वाउ,
हो किन भन्छ, जस्तो आयो त्यस्तै प्रस्तुत गरे।
हाई ल
ल ल ल ल खा गान्डु खा।
हेलो,
यो बाख्रीहरू यसले चाहिँ भिडी बे गरिसके।
त्यो त माउ भन्न अब
अँ यो चाहिँ माउ हो, यिनीहरू चाहिँ पटेक्री।
यो पनि माउ हो।
ए यो पनि म त माउ, यिनीहरू मात्रै पटेक्रीहरू।
नभन्न,
नभन्नु, ए नभन्नु, यो सबै पटेक्रीहरू त्यसो भए।
के गरेको नभन्न, भरे के कसरी अब यो जुत्ता लाउनु चाहिँ मन पऱ्यो भन्नु।
सबै
ओइ बिला ओइ नहाले नानी यो चाहिँ।
ओइ भात खानु दिउ।
नानी पनि हुन्छु म घरिघरि बेला बेलामा होइन।
भात खानु त देऊ।
खाऊ खाऊ लु खाऊ लु खाऊ, गर्दिनँ। अनि साथीहरू हामी चाहिँ बाटो लागिसक्यौँ। यो चाहिँ के भन्नु के होला भनेर तपाईँहरूलाई भइरहेको छ भने नि तपाईँहरूलाई म क्लियर गरिदिइहाल्छु क्या अहिले। यो चाहिँ हाम्रो तान ढाकाको, हाम्रो कान्छीले एकदम सँगले महिनामा 20 मिटर निकाल्छ अरे। अब निकाल्नु परेन, यहाँनिर ऋण तिर्नु पऱ्यो नि यो।
यसले त
अब तान किनेको, यो के भन्छ यसलाई चाहिँ भर्ने, यो किनेको ऋण तिर्नु पर्ने भयो क्या बाउलाई फेरि।
गर्ने
अनि अब महिनाको 20 मिटर निकालेर झ्याप्प झ्याप्प महिनाको 20,000 कमाउँछिन् कान्छीले।
महिनाको 20,000 त
अहिले त्यति पनि निकाल्नुहोस् भने त तेरो ढाड। अनि अब यसलाई चाहिँ अब गाउँबाट आएको, अब यिनीहरू त्यति सहर बजार पनि छिर्दैन, यिनीहरू कता कता पनि डुल्दैन, त्यही भएर उसलाई त्यति साह्रो अब नलेज छैन। त्यही भएर मलाई जाउँ भनेर चाहिँ म चाहिँ यसको साथी गएको। पथरीमै पाउँछ अरे यो तान भर्नलाई चाहिँ। अनि कति दिनमा यो गरिदिन्छ अरे यो?
3-4 दिन होला नि।
अनि फेरि आउँछस्? कसले ल्याइदिन्छ?
किरण बाजे आउनुहुन्छ अरे क्या माथि, भाउजूहरूको बेचिदिनु अनि उनीहरूको पनि भर्नु लगाइराखेर जानुहुन्छ, त्यतिखेर ल्याइदिनु भनेको नि।
ए हो, अँ ए ए भइहाल्छ। लाठी। अनि त म आउँदिनँ थिएँ भन्छस्, तँ आएर पनि त तँ गयो भने तैँले केही बुझ्छस् नि त, हो कि भन् त? अरूलाई पठाइदिएको भए तैँले बुझ्थिस् त? अब त्यहाँ गएर तैँले पनि केही बुझ्छस् होला। अह हामीलाई चाहिँदैन। त्यही हो साथीहरू, अब हेर्दै गर्नुहोला, हामी जाँदैछौँ। हात गलेर मरे यस्तो फोन ठुलो भएको हो कि मेरो हात चाहिँ बेइमान गरेको हो कि हात गलेर मरिरहन्छु म। घाम अलिअलि लागेको छ, तै पनि लास्टै गर्मी भयो।
एकदम यहाँ स्कुटीमा जानु पाइन्छ भनेको त के गरे गरे।
स्कुटरमा जानु हुँदैन यो बाटोमा त मरिन्छ। ए म त गलेँ त। कस्तो दामी क्लिन वेदर देखिरहेछ।
दिन्छु। ल साथीहरू, हामी चाहिँ म्याजिक चढेर अब लागिसक्यौँ। ओइ यसले फेरि मलाई घुमाउँछ फेरि। हाम्रो यहाँनिर माल सामान छ 18,000को। 18,000को माललाई चाहिँ अलिकति जोगाउनु पर्ने हुन्छ फेरि। होइन त, होइन त, कान्छी अलिकति लजाउँछिन् हाम्रो कान्छी। जान्छ।
जान्छ।
कति मजाले पथरी जाने टक्क टक्क भेट भएको। घाम पनि त्यस्तै विधि लागेको छ अनि स्कुटर त कति गाह्रो हुन्छ, तैँले सोचेकै छैन यस्तो, नहिँडेर मात्रै तँलाई त्यस्तो भएको।
यी रमाइलो हुन्छ।
पक पक तँलाई म घुमाउनु लान्छु। अब यो तान बुन, त्यहाँदेखि पैसा कमा, अनि तँलाई घुमाउनु लान्छु ल। जान्छस्?
अँ।
अनि तेरो उसलाई पनि यहाँ भ्लग हेर भन्नु न। बाटो के हो साथीहरू? आमामामा, हामी चाहिँ अहिले पथरी आइपुगिसक्यौँ। बाटो नराम्रो भएर घचक्र घुचुक बनाएर झन्डै मारो छिरायो क्या। अनि अब यो यसको यो चाहिँ कहाँ छ भन्ने कुरा ठ्याक्कै थाहा छैन नि त, त्यही भएर खोज्दैछु। आया।
यसले त कुरा चाहिँ सब आज हान्छ होला हौ मलाई।
किन हान्नु? यो तान कहाँनिर लाउँछ थाहा छ?
आउने त यहाँ डाँडामा
ढाकाको तान पुऱ्याइदिनु नि फेरि। कसरी गोटा? 18।
त्यो छोडेर आउने होइन,
हजुर हजुर हो। बाटो नराम्रो भएर वाक्कै लाग्यो हौ। आम्मामा, कति टाइम लागेको यहाँ पथरी आइपुग्नु पनि।
बाटो खराब छ नि त।
हो आमामा, यो पानीले झन् झन् हिलो हिलो बनाएर।
मार्यो।
कसरी गोटा हो?
यो छोड्ने फेरि बजार आउने होइन।
हो त।
30 रुपियाँ गोटा,
ल ल ल ल,
जान आउन 120 भयो।
20 रुपियाँ गोटा।
30 रुपियाँ, 30 रुपियाँ, 20 रुपियाँ होइन, 60 दुना 120 हुन्छ जान आउन।
ए ठिकै ठिकै। पथरी बजार पनि निकै ठुलो छ हौ। हाम्रो बेलबारी भन्दा त यो पथरी पनि ठुलो रहेछ, लेटाङ पनि ठुलो छ। बेलबारी चाहिँ ठिक लागेन मलाई।
त्यो फोन हेर अघि आएको टिपेर
ए भएछ त अनि।
मेरो फोन।
शीतल भयो शीतल। गाडीमा चढ्ने बित्तिकै निन्द्रा आउँछ। सुत्यो उठ्यो बस्यो। कपडाहरू खालखालको छ नि त होइन?
कालो
अब त कुन खालको बुन्ने भन्नेमा हो नि त होला नि त, होइन र?
ऊ त्यो हो,
कुन?
यहाँ फोटो छ नि त।
हामी चाहिँ यहाँनिर ढाका पसलमा आइसक्यौँ साथीहरू। अनि यहाँ चाहिँ खालखालको ढाका पनि छ। कस्तो कस्तो खालको बुन्ने अब
हजुरको नाम के हो?
भन्नु न। सफिरा बराइली।
सकिरा।
हजुर, बिहान फोन गर्नुभएको थियो अरे त अङ्कलले। राई लिम्बूले ढाका बुन्दैन, यता हाम्रो बराइलीले ढाका बुन्न सुरु गरिसके। आयो।
गोली बुनु सन्चो छ? आउनु बस न।
कालो खालकोमा राम्रो देखिँदो रहेछ कि सेतोमा? सेतोमै राम्रो देखिन्छ नि।
यो त राम्रै छैन त,
ए
किन मन परेन त्यस्तो? म त राम्रो लाग्दैन। त्यो अरू त आउनु पर्यो नि त, कलर चेन्ज गर्दा हुन्छ होला नि त।
अनि जुन बिटिक छ नि त्यही पो लगाइदिन्छ त उनीहरूले। धागो त जुन बिक्छ त्यही खालको पो दिन्छ त।
ए हो, त्यस्तो भइहाल्यो नि।
यो सेतोमा चाहिँ आँखाले छिटो टिप्छ अरे कि, अनि कालो लगाउनु हुन्छ।
तिम्रै लागि हो, तिम्रै लागि भनेर मिलाएर आएको नि त, अरूको लागि।
आइतेलीहरूले त कालै
सोध्नु नि त्यहाँ।
कुन चाहिँ कुन तिमीहरूको त खुट्टा
काम कुरा फत्ते गरेर आइयो साथीहरू।
गएँ ल।
हेर, चस्मा लगायो भने यस्तो घाम पुरा चकिलो लाग्दैन रे आफूलाई।
मेरो आँखा दुख्ने।
अन्त नि चस्मा लगाएर ढाका ढाका पसल भनेर तल पुऱ्यायो नि जाँठाले सफारीवालाले त। अनि अब हिँड्दै यहाँ माथि निस्किनु पर्यो। चिसो यो के रेडबुल खाएर जाउँ।
अरे नलजा न नलजा, किन लजाउँछस्? एउटा क्याफेमा निकालेर यसलाई राम्रो राम्रो फोटो खिचिदिनु पर्यो बिचरा, कति फोटो खिच्छु भनेर। अनि किन लजाउँछस् त? अनि त्यसै भनेको होइन, पुरा अब यसले कति सपना बुनेर आएको छ होइन। अनि अब यसलाई म एउटा क्याफेमा निकाल्छु भने राम्रो राम्रो फोटो खिचिदिन्छु, अनि भरे घरकोहरू ज्यालस होस् न फेरि, उसको दिदी बहिनीहरू ज्यालस हुन्छ, त्यहाँदेखि मलाई पनि लैजा लैजा भन्छ। अब एकछिनमा हेर ल, आयो।
के राम्रै त आउँदैन मेरो।
राम्रै छ त साराले जस्तो भन्न, आफूलाई आफूले कहिले पनि उयो गरेर नबोल्ने अरे क्या, डोमिनेट गरेर नबोल्ने अरे क्या, आफूले आफूलाई राम्रो छ भन्नुपर्छ अरे। हो त नि, म पनि त्यही लाग्छ यार, म जस्तो छु त्यस्तो छु नि, ठिक छु। कस्तो राम्रो राम्रो लुगा हौ हेर त। अलिकति लुतो चाहिँ हुनुपर्छ है साथीहरू, अलिक धेरै मोटाइयो कि। म चाहिँ मोटाइयो, हामीले बोलेर सक्दैन सक्दैन। हे मेरो हातै गलमा यसरी नै मान्छेहरू कति झिङ्छ। गर्मी यत्रो बिजी छ, दुईवटा तिन चार पाँच छवटा पिस मात्रै दिएर गाना कसले बोलायो? गाइज हामी चाहिँ घर आइपुगिसक्यौँ होइन। अनि होइन गोरो कसो अरे एउटा थियो त त्यो
होइन,
गोरो बनाउन मन लाग्छ अरे, कसो कसो भन्छ 24 क्यारेट भन्ने एउटा थिएन, गोरो हुनु मन लाग्छ खैके जाति खैके।
सबै हाल्नु
आयो गीत सुन्देर पनि म त हामी चाहिँ आइसक्यौँ। यस्तो गर्मी यस्तो गर्मीमा कसम मेरो टाउको यहाँ झक झक झट झट दुखिरहेको छ। हे प्रभु हे प्रभु,
हस्पिटल लैजाऊ।
गाइज गाह्रो भयो नि।
अनि यिनीहरू चाहिँ मस्त मस्त चटपट ए फेनमा बसेर चाउमिन मजाले खानु हुँदै रहेछ कि घिच्दै रहेछ कि यिनीहरूले।
घिचेको भन्न खाएको
अनि हामी चाहिँ चटपटे खानु भनेर हामीले नै काँक्रा र खोर्सानी चाहिँ
जाँड भएको भए कस्तो मिठो हुन्थ्यो कोदोको।
आमा फेरि भन भन।
जाँडले आयो।
हामीलाई पनि त्यहाँ गरेर लगाए खुसी
ल ल ल ल ल। अनि हामी चाहिँ यत्रो एक बाल्टिन चटपटे खान आँटिरहेको छौँ।
गाइज भर्खर यहाँ
लास्टै गर्मी क्या, तर लास्टै गर्मी।
मरियो आज।
काँक्रा चाहिँ ठुल्ठुलो भएको छ।
हुन्छ ल।
खोइ सक्यो त्यो दिएर म खान्छु। किन चाहिँ रिसाउनु पर्ने काम के काम के गरेको छ? धन्यवाद।
यता आएको अनि फेरि अर्कैतिर झल्केर उड्यो भने खोइ हालेर म पनि फोटो खिच्छु न हौ, खान्न म।
पाहुना आएको मान्छे त काँक्रा लाँदै लाँदैन। हेर्नु न त्यहाँ बस्न आएको।
के गर्नु यता नदेख।
गोरो हुनु मन लागेछ, सनस्क्रिन लगाइदियो।
सबैले एकछिन ले न भनेको मोबाइल।
भिडियो गरिदिन्छु हौ।
यो रिसाउने मान्छे है, साह्रो रिसाउँछ।
फोन ले न भन्छु
खोर्सानी कति हालिस्?
ओइ बुलु लु स्टार्ट क्लिक उयो गर।
5वटा।
कस्तो मन है खाएको हौ तिमीहरू।
गाइस यहाँ बस, यहाँ बस, बस ल बस।
गाइज एक्लै खाने हो त्यसरी।
अनि उता जान कान्छी छोरी उता।
चटपटे पार्टी साथीहरू, ढ्यान्टाडा मान्छे छ फेरि यति फरर फरर।
यस्तो कालो कालो दाग
खिच।
हामी खाइसक नसकिन्जेलसम्म तँ चाहिँ भिडियो खिचिराख ल।
ओइ नखा न, अहिले भिडियो अझै सकिएकै छैन।
भिडियो त म पो गर्नु ल ठाउँ पनि।
आइज न यहाँ। यता आइज न।
खोइ सबिराले उता जाने क्या। पानीले बेलाउनु झिन्दै रातभरि मेरो पनि झटझट हान्दै थियो अब खानु।
यता आइज न। यहाँ बस्न भुइँमा के
खानु कि नखानु आउँदैन नि त। कोक खाँदैनौ तिमीहरू?
अस्ति स्नेक आएको थियो अरे कि यहाँ डरले मर्न आँट्यो हौ म।
उयो उयो के अरे लिची जुस छैन तातो? उयो बोक्लाई नि त्यो खाँदैन पनि तातो खाने।
नखाने।
त्यस्तो नि त यो ज्ञानी चाहिँ पो त हो नि। यो नखाने यो।
ऊ कोक
गाइस
हेर्ने
गाइस आज चाहिँ हामीले अघि खायौँ है भन्नु।
अहिले खाइदिएको तिमीहरूले ल्याएको, तिमीहरूले खाइदिएको
होइन भेनाले म
अब गिलास ल्याउने चलन चाहिँ ठाडो घाँटी हानिदिने हो।
यहाँ छ गिलास।
हानिदिउँ न, के भएको छ र?
हानिदियो हानिदियो हानिदियो।
नगरे।
फेरि यता यता झराइदिए। हाँसेको बेला चाहिँ नदेखा न त नि, देखाइरहेको छु हौ। काटै।
काटिहाल्छु नि म छप छप।
कति राम्रो राम्रो हो।
खस्दै गर्दा त्यस्तो उयो आएन क्या अलिक।
खोल्न हौ गोरो हुनु। ओइ म त
अनि साथीहरू अहिले भरे चाहिँ मोमो बनाएर खाने प्लानिङ हुँदैछ हाम्रो यहाँ साना साना भाइ बहिनीहरूसँग।
के गर्नु गाइस, तपाईँहरूको सल्लाह अनुसार गर्छु भन्न। त्यो कोही कोहीले त्यसै भन्छ त म त, अनि कमेन्ट आउँछ कहिले।
अनि खानु कि नखानु तपाईँहरूको सल्लाह लिन चाहन्छु,
कमेन्ट गर्नु।
कमेन्ट गर्नु होला कृपया। यो चाहिँ उता साराको अनुरोध।
यो गर्मीमा खाँदा ठिक हुन्छ। काली देखिएको छ अरे क्या। ए तेरिका नगर।
मैले त गोरु दिएँ होला
तँलाई राम्रो देखेको त्यही त।
उज्यालो।
सूर्यमुखीलाई बलेपछि राम्रो
हजुर
दाँतमा कस्तो भइरहेछ बिचरा मलाई। गाई चटपटे उठ्न आँटिसक्यो।
मास्टरले तँलाई चाहिँ यति बेलै खाएकै बेला गाई भन्नु।
जब त्यो निल्ने बेलामा हाँस उठ्यो भने चाहिँ म यतिखेर सिरियस अन्तिम अवस्थामा छु भनेर चुपचाप चुपचाप लाग्दैन, कतै निल्ने।
बोल न भ्लगरजी।
तिमीहरू बोल न, म त बोल्नै आउँदैन कि, सिक्दैछु भर्खर। तिमीहरू बोल त, के के मन लाग्छ त्यति।
नसक्नु बेटा।
गर्मी भयो,
मस्त लाग्यो।
भुँडी देखा
अब
चेन खुसी
छैन हौ,
हतार हतार सारी।
छैन।
भाइले गीत गाएको अहिले।
Bye guys.
साथीहरू हामी चाहिँ अहिले बाहिर जाँदैछौँ, हेन तेन भन्ने होइन। आज अहिले चाहिँ अघि चाहिँ उसको बहिनी थियो मसँग, अहिले चाहिँ दिदी आए। यो चाहिँ एकदमै यसले चाहिँ मेरो यहाँ मासु खाइरहेछ, मासु खाइरहेछ। यसले के भन्छ भन्छ,
नगर्न हौ छ्या,
मेरो दिमाग खाएर मासु खाइसक्यो नि यसले। अनि यसकै काममा गएको हो क्या यो। अहिले चाहिँ फोटो बनाउँछ अरे क्या यसले, उसको बहिनीले, अर्को बहिनीले।
उनीहरूलाई सुनाएर
ए हेर्नु त यो के गर्छ यसले, कस्तो छ भने नि।
चाहिँ के हुन्छ अनि फोटो बनाउँछ।
अब यिनीहरू कहाँ गएको होला भन्ने त उनीहरूलाई पनि लाग्छ नि त, हेर्ने होला कि लाग्दैन हौ, लाग्छ नि होइन।
काटै त्यो सानो ननिकाल्ने।
कहाँ गएछ यिनीहरू होइन, कहाँ गएको होला, केही नभनी गयो भन्ने खालको हुन्छ नि त। सो त्यही भएर सेयर गरेको। हात गलिहाल्छ कि मेरो कसम। गाइज लाइन गएर चाहिँ कसम म पाक्नु आँटेर आएको छु खाना आउनु ल, पाक्नु लागिरहेको छ साथीहरू। म चाहिँ खाना बनाउँदैछु, अन्त मिठो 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 सब्जी पकाउँदैछु, हेर्नु होला। वाउ, यो कसलाई नमिठो लाग्छ होला त साथीहरू? आम्मा, यहाँनिर सेफ पाइरहेको छ फेरि सेफ। यस्तो मिठो सब्जी बनाइरहेको छु मैले, तर कसम गर्मीलाई यो खाएको पनि भरे उकाल्छ क्या। अनि यो अन्तदेखि हाम्रो चटनी पनि चट्ट लाएर
करेला।
खालि गेम खेल्नु पर्छ।
बनाएको छु। वाउ छ है, वाउ। अनि यतातिर हाम्रो दाल छ साथीहरू, अनि यता रहेको छ हाम्रो करेला भुटेको। तर लास्टै लास्टै चाहिन्छ भन्दा पनि बेसी गर्मी भइरहेको छ, पाक्ने बेला भइसक्यो, पाक्ने बेला भइसक्यो साथीहरू, ओभर ओभर। साथीहरू भिडियोलाई चाहिँ म यहाँ इन्ड गर्न लागिरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला, हजुरहरूलाई धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe अनि मिठो मिठो कमेन्ट पनि छोड्नुहोला। अनि म चाहिँ तल जाँदैछु यो चिसो पानी बोकेर, कस्तो देखिरहेको छ। मिठो मिठो कमेन्ट पनि छोड्नुहोला।